Hi everyone, welcome to Everest Online Academy. आज हामी क्लास 12 को इकोनोमिक्स सब्जेक्टको चाहिँ price determination of factors of production भन्ने च्याप्टरबाट हैन एउटा थ्योरी लिएर आएका छौँ। त्यो चाहिँ the wage fund theory of wage हो। र यसलाई चाहिँ कसले प्रोपाउन्ड गर्नुभएको त? जन स्टुअर्ट मिल भन्ने एउटा मान्छेले चाहिँ प्रोपाउन्ड गर्नुभएको। He is an economist हैन। ओके, सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि wages are paid out of a fixed fund of capital that employers set aside for hiring workers भनेको छ। वेज चाहिँ कसरी पे हुने रहेछ? इम्प्लोयर्सहरूले एउटा चाहिँ अलगै क्यापिटल छुट्याएर राख्ने रहेछ के, अनि इम्प्लोयर्सहरूले चाहिँ जो अलगै क्यापिटल छुट्याएर राखेको हुन्छ त्यहाँबाट चाहिँ के हुन्छ त, लेबर्सहरू जो वर्कर्सहरू हुन्छ नि हो तिनीहरूलाई चाहिँ वेज बाँडिँदो रहेछ भनेर चाहिँ यो थ्योरीले भनेको छ। अनि यसमा के हुन्छ भन्दाखेरि यो जो फन्ड छ नि वेज तिरम्ला भनेर जो अलगै राखेको क्यापिटल हुन्छ त्यो चाहिँ के हुन्छ त, फिक्स्ड हुन्छ अरे। अनि त्यसमा के हुन्छ, लेबर्सहरू वर्कर्सहरू जति बढी भयो तिनीहरूले त्यति कम कम पाउने भयो के wage, as per this theory भनेको छ। ओके, सो यसको एजम्पसन्सहरू के भनेको छ नि त, fixed wage fund, wage fund चाहिँ फिक्स्ड हुन्छ, नम्बर अफ वर्कर्सहरू इन्क्रिज होस् डिक्रिज होस् मतलब भएन हैन, वेज फन्ड चाहिँ फिक्स्ड हुन्छ के। जस्तो 1 लाख रुपियाँ चाहिँ वेज फन्ड हो भनेपछि जस्तो वर्कर्सहरू धेरै हुन्छन् नि, सो अब काम गर्दाखेरि उनीहरूलाई त फ्रीमा काम गर्दैन, वेज चाहिन्छ नि त। सो त्यही भएर चाहिँ के हुन्छ, त्यो जो 1 लाख रुपियाँ राखेको छ त्यसलाई चाहिँ हामीले के भन्ने त, वेज फन्ड भन्ने, र त्यो फिक्स्ड हुन्छ भनेको छ कि यो थ्योरीमा। अनि अर्को चाहिँ wage is equals to wage fund upon number of workers भनेको छ। वेज फन्ड चाहिँ सरी वेज चाहिँ कसरी डिटरमाइन हुन्छ, जति वेज फन्ड छ त्यो अपन नम्बर अफ वर्कर्स। जस्तो 1 लाख रुपियाँ चाहिँ के छ त, वेज फन्ड छ हैन, अनि 10,000वटा लेबर छन् भनेपछि एउटा लेबरले कति पाउने भयो त, एउटा लेबरले चाहिँ 10 रुपियाँ पाउने भयो वेज। अनि त्यसपछि जस्तो वर्कर्सहरू बढ्दै गयो हैन, जस्तो 1 लाख रुपियाँ वेज फन्ड छ अनि फेरि 1 लाख वर्कर भएपछि एउटा वर्करको हातमा 1 रुपियाँ मात्रै आउने भयो वेज। सो यिनीहरूको के हुन्छ त, नेगेटिभ रिलेसन हुन्छ। के अरे जति बढी वर्कर्सहरू हुन्छ त्यति कम चाहिँ वेज पाउने रहेछ भनेर चाहिँ बुझिन्छ। किनभनेपछि यो जो वेज फन्ड छ त्यो त फिक्स छ हैन, अनि त्यसपछि नम्बर अफ वर्कर्स यदि बढिरहेको छन् भनेपछि तिनीहरूले त पाउने वेज त घट्छ नि त हो। त्यही भएर यो वेज अनि फेरि नम्बर अफ वर्कर्स यिनीहरूको चाहिँ के हुन्छ त, इन्भर्स रिलेसन हुन्छ। Higher more the number of workers less they get the wage भन्ने कुरा चाहिँ यसबाट बुझिन्छ, inverse relationship between wage and number of workers. Okay, so next के छ, सर्ट टर्म वेज कन्स्ट्रेन्ट हो यो हैन, सर्ट टर्म वेज कन्स्ट्रेन्ट हो यो चाहिँ हैन। अनि त्यसपछि अर्को क्यापिटल डिटरमाइन्स वेज, क्यापिटलले चाहिँ वेज डिटरमाइन गर्छ। क्यापिटल भनेको के हो त, वेज फन्ड हो नि, हो त्यसले चाहिँ वेज डिटरमाइन गर्छ। बढी क्यापिटल भएपछि बढी वेज पाइन्छ हैन, कम क्यापिटल भएपछि कम वेज पाइन्छ एउटा वर्करले पाउने कुरा। ल, अनि अर्को पपुलेसन एन्ड वेज। अब पपुलेसन भनेको कसलाई मानेको छ त, पपुलेसन चाहिँ यसले वर्कर्सहरूलाई जो चाहिँ काम गर्न तयार छन् वर्कर्सहरू हुन्छ नि, लेबर्सहरूलाई मात्रै पपुलेसन मानेको छ। र यिनीहरूको चाहिँ कस्तो रिलेसन हुन्छ त, इन्भर्स रिलेसन हुन्छ वर्कर्स र वेजको। अनि units of labour are homogeneous, जो लेबरहरू हुन्छ नि तिनीहरू होमोजिनियस। होमोजिनियस भनेको के हो त, तिनीहरूको स्किल्स, एबिलिटिज अनि फेरि एजुकेसन ब्याकग्राउन्ड सबै चिज चाहिँ के छ त, सिमिलर छ हैन। सो तिनीहरू चाहिँ होमोजिनियस हुन् भनेर भनेको छ। एउटा जस्तो एउटा छ त्यस्तै अर्को छ अरे के, जति एउटाले काम गर्न सक्छ त्यति अर्कोले पनि काम गर्न सक्छ बराबर भनेको छ यसमा चाहिँ। अनि अर्को चाहिँ money works only as a medium of exchange. Money चाहिँ मिडियम अफ एक्सचेन्ज, एक्सचेन्जको लागि मात्रै काम गर्छ मनीले, अरू केही काम छैन मनीको भनेको छ। अनि अर्को चाहिँ wage level is flexible to the change in number of workers employed भनेको छ। जस्तो वेज लेभल छ नि, वेज लेभल चाहिँ फ्लेक्सिबल हुन्छ भनेको छ कि यदि वर्कर्सहरू जो नम्बर अफ वर्कर्सहरू हुन्छ नि त्यो बढेपछि के हुन्छ त, वेज लेभल कम हुन्छ, र यदि नम्बर अफ वर्कर्स घटेपछि के हुन्छ त, वेज लेभल बढी हुन्छ। सो वेज लेभल के हुने रहेछ त, बढ्ने घट्ने काम गर्ने रहेछ के। कसको आधारमा बढ्ने घट्ने रहेछ वेज लेभल चाहिँ, नम्बर अफ वर्कर्सको आधारमा। यदि वर्कर्स बढी छ भनेपछि वेज लेभल कम, कम छ भनेपछि वेज लेभल बढी। सो it is flexible भनेको छ। अब यसलाई चाहिँ हामी एउटा यो स्केड्युलबाट बुझ्छौँ। ओके, यसमा चाहिँ वेज फन्ड छ, नम्बर अफ वर्कर्स छ अनि लेभल अफ वेज। अब कसरी डिटरमाइन हुन्छ हेरौँ। सो वेज फन्ड चाहिँ 10,000 फिक्स छ के, सबैमा चाहिँ 10,000 वेज फन्ड फिक्स छ। हामीले पढेको थियौँ नि।
के छ त? फिक्स्ड वेज फन्ड भनेर पढेका थियौँ। सो वेज फन्ड चाहिँ फिक्स छ, यति पैसा के हो त म वर्कर्सहरूलाई दिन्छु भनेर छुट्याएर राखेको पैसा हो इम्प्लोयरले। सो यसैबाट नै उसले के गर्ने भयो त? नम्बर अफ वर्कर्सहरू जो जो काम गर्छ नि हो तिनीहरूलाई चाहिँ यसैबाट के गर्ने भयो? वेज दिने भयो। अब अर्को के छ? Number of workers. Number of workers सुरुमा चाहिँ 50 वर्कर्स छ, त्यसपछि 100, त्यसपछि 200, त्यसपछि 250। सो नम्बर अफ वर्कर्स हामीले चाहिँ बढाउँदै गएका छौँ एकपछि अर्कोमा। Okay, so level of wage चाहिँ कसरी डिटरमाइन गर्ने त? लेभल अफ वेज चाहिँ wage fund upon number of workers. So सुरुमा चाहिँ कति 50 नम्बर अफ लेबर्स, 50वटा लेबर हुँदाखेरि हैन कति वेज पाउने रहेछ त एउटा लेबरले? 10,000 अपन 50, यो कति भयो त? 200 रुपिज वेज पाउने रहेछ। ओके, 50 5 2 10। ओके, अनि फेरि त्यसपछि यो चाहिँ यतिखेर कति पाउने रहेछ? 10,000 अपन 100 चाहिँ कति भयो त? 100 रुपिज पाउने रहेछ। अनि 10,000 अपन 200 गर्दाखेरि चाहिँ कति भयो त? 50 रुपिज वेज पाउने रहेछ। अनि 10,000 अपन 250 चाहिँ 40 रुपिज। सो बुझ्नुभयो, 50वटा मात्रै लेबर हुँदाखेरि चाहिँ 200 रुपियाँ वेज पाउने रहेछ हैन। अनि 250वटा लेबर हुँदाखेरि चाहिँ 40 रुपियाँ मात्रै वेज पाइने रहेछ। के बुझियो त? कम वर्कर्स हुँदाखेरि चाहिँ बढी वेज अनि बढी वर्कर हुँदाखेरि चाहिँ कम वेज पाइने रहेछ भन्ने बुझ्यो कि नै? यिनीहरूको कस्तो रिलेसन रहेछ त? यो नम्बर अफ वर्कर्स र लेभल अफ वेजको चाहिँ इन्भर्स रिलेसन रहेछ भन्ने यही स्केड्युलबाट बुझ्यो नि त। किनभने कम वर्कर छ उसले त बढी पाइरहेको छ, अनि यता चाहिँ बढी वर्कर छ यसले चाहिँ कम पाइरहेको छ। फिक्स छ नि यो वेज फन्ड त फिक्स छ। अनि फेरि यो चाहिँ वर्करहरू घट्दा बढ्दाखेरि चाहिँ के भइरहेको छ त? यो वेज लेभल पनि फ्लेक्सिबल भइरहेको छ, चेन्ज भइरहेको छ, फ्लक्चुएट भइरहेको छ। ओके, ल अब यसलाई चाहिँ हामी एउटा सिम्पल डायग्रामबाट बुझ्छौँ, जसमा चाहिँ हामीले एक्स एक्सिसमा नम्बर अफ वर्कर्स राखेका छौँ भनेपछि वाइ एक्सिसमा चाहिँ लेभल अफ वेज राखेका छौँ। ओके, सो अब के गर्ने त हामीले नम्बर अफ वर्कर्स र लेभल अफ वेजलाई चाहिँ प्लट गर्नु पर्यो। सो नम्बर अफ वर्कर्स 50 हुँदाखेरि चाहिँ कति वेज पाइरहेको छ त? 200। सो यो चाहिँ यसरी प्लट भयो। अनि त्यसपछि 100 नम्बर अफ वर्कर्स हुँदाखेरि चाहिँ 100 नै वेज रहेछ। सो 100 100। 200 वर्कर्स हुँदाखेरि चाहिँ कति रहेछ त वेज? 50। अनि त्यसपछि 250 वर्कर्स हुँदाखेरि चाहिँ 40 मात्रै रहेछ। ल अब कस्तो टाइपको आयो त यो? यस्तो डाउनवर्ड स्लोपिङ आयो नि हो। यो चाहिँ हाम्रो के भयो त? वेज फन्ड थ्योरीको यो ग्राफ बन्यो, इन्भर्स रिलेसन देखायो यसले। किनभनेपछि यो downward sloping graph, sorry downward sloping curve बन्यो नि त। यसले के देखायो त? नम्बर अफ वर्कर्स र लेभल अफ वेजको इन्भर्स रिलेसन देखायो। सो यसमा यही भनेको छ कि जति बढी नम्बर अफ वर्कर्स हुन्छ त्यति कम चाहिँ उसले वेज पाउँछ हैन एउटा वर्करले। किनभनेपछि क्यापिटल फिक्स्ड हुन्छ, त्यो जो क्यापिटल फन्ड हुन्छ नि वर्कर्सहरूलाई दिने त्यो चाहिँ फिक्स्ड हुन्छ। अनि फेरि त्यही भएर चाहिँ के हुन्छ त? बढी वर्कर्स कम वेज, कम वर्कर्स बढी वेज भएको इन्भर्स रिलेसनसिप देखियो। ल अब यसपछि हामी अब यो थेरी त यति सानो थेरी छ हैन, यसमा केही बढी छैन। अब यसको चाहिँ क्रिटिसिजम्सतिर जाउँ। यसमा के भनेको छ? Fails to explain the differences in wage. अब वेज चाहिँ सबैलाई बराबर दिने भनेको छ नि यसले, त्यो चाहिँ हुँदैन नि, किनभनेपछि डिफ्रेन्ट प्रोफेसनका मान्छेहरू हुन्छ, डिफ्रेन्ट प्रोफेसनको सेम वेज कहाँ हुन्छ त? हुँदैन नि त। अनि त्यही भएर चाहिँ यसले it fails to explain the differences in wage, वेजको difference यसले त एक्सप्लेनै गरेको छैन। अनि अर्को चाहिँ के छ? Wrong assumption of homogeneous unit of labour. Homogeneous unit of labour कहाँ हुन्छ त? एउटा लेबर जस्तो काम गर्छ त्यस्तै सेम एक्ज्याक्टली अर्को लेबरले गर्न सक्दैन नि। एउटा लेबरसँग अलग्गै स्किल हुन्छ, उसको फ्यामिली ब्याकग्राउन्ड, एजुकेसन ब्याकग्राउन्ड हरेक चिज चाहिँ फरक हुन्छ हैन अर्को लेबरभन्दा। सो उनीहरू होमोजिनियस हुनै सक्दैन कि, एउटा मान्छे जस्तै अर्को मान्छे कहाँ हुन्छ त संसारमा? हुँदै हुँदैन नि त। सो त्यही भएर यसले चाहिँ wrong assumption of homogeneous unit of labour भनेको छ। अनि अर्को चाहिँ neglects efficiency and productivity of labour. कुनै लेबर प्रोडक्टिभ होला, धेरै प्रड्युस गर्न सक्ला आउटपुट होइन, अनि उसले ऊ इफिसियन्ट पनि होला, राम्ररी काम गर्न सक्ला, तर उसको कम्पेरिजनमा अर्को लेबरले कम काम गर्ला, अल्छी होला होइन, उसले राम्ररी काम गर्नै नसक्ला। सो अब यसमा के भनेको छ? सबै युनिट्स अफ लेबर होमोजिनियस हुन्छ भनेको छ। त्यस्तो कहाँ हुन्छ? त्यस्तो नि हुँदैन नि, किनभने एउटा वर्करले प्रड्युस गर्ने जो आउटपुट हुन्छ त्यस्तै अर्को वर्करले गर्न सक्दैन नि त। धेरै कुराहरू फ्याक्टर्सहरू हुन्छ जसले चाहिँ त्यसमा डिफ्रेन्स लिएर आउँछ। सो यसले चाहिँ it neglects efficiency and productivity of labour र सबैलाई चाहिँ सेम वेज दिने भनेको छ।
अनि त्यसपछि unable to explain the sources of wage fund. अब वेज फन्ड हुन्छ त भन्यो होइन, इम्प्लोयर अलगै छुट्याउँछ त भन्यो, तर कहाँबाट ल्याउँछ त त्यसले वेज फन्ड? त्यसको सोर्सै खुलासा गरेको छैन नि त। सो यिनीहरू चाहिँ यसको क्रिटिसिजम्स भए होइन। लास्टमा चाहिँ उसले नै, जसले यो थ्योरी बनायो उसले नै यसलाई क्रिटिसाइज गरेको छ के। सो यो थ्योरी चाहिँ the wage fund theory of वेजले यति नै भनेको छ। अरू कुनै थ्योरी चाहिएपछि चाहिँ please let me know in the comment section, okay? यो भिडियोको लागि चाहिँ यति नै। Thank you.